साथीहरू, आज चाहिँ मैले यहाँ रोमानियाको बारेमा एउटा नयाँ अपडेट थाहा पाएको छु हैन। किनकि यो नयाँ मैले थाहा पाएको अपडेट चाहिँ लागू भयो भने चाहिँ हामी जतिजना नेपालीहरू हुनुहुन्छ नि यहाँ रोमानियामा, हो त्यतिजनाको लागि चाहिँ एकदम खुसीको खबर, एकदम गुड न्युज हुनेछ हैन। तर त्यो नियम चाहिँ अहिलेसम्म लागू भएको छैन। कहिलेदेखि लागू हुन्छ भन्ने विषयमा पनि अहिले यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनकि यो नियम लागू भयो भने हाम्रो नेपालीहरूको लागि एकदम खुसीको खबर हुनेछ साथीहरू। के कस्तो चाहिँ अपडेट रहेछ त, के कस्तो गुड न्युज रहेछ त भन्ने विषयमा तपाईँहरूलाई पक्कै पनि सुन्न चाहने, हेर्न चाहने, एकदम मनमा खुलबुल लगाइसक्यो होला हैन। सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि एउटा भिडियोका साथ उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म यहाँ रोमानियामा एउटा न्यू अपडेट थाहा पाएको छु मैले हैन, रोमानियाको बारेमा। त्यही विषयमा कुराकानी गर्न गइरहेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्तै भिडियोहरू बनाइराख्ने नै छु तपाईँहरूको लागि हैन। रोमानियामा जे छ, जस्तो छ, के कस्तो खालको कामहरू पाइन्छ यो सबै म यो भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्दै जानेछु साथीहरू। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त। त्यही भन्दै अनि आज चाहिँ यहाँ रोमानियामा एउटा न्युज थाहा पाएको छु मैले हैन। एउटा गुड न्युज नै भनौँ न। यो नियम लागू भयो भने हाम्रो लागि चाहिँ एकदम राम्रो हुनेछ हैन। किनकि अहिले त्यो नियम नभएर चाहिँ यहाँ नेपालीहरूले लास्टै दुःख पाएर बसिरहेछ हैन। हाम्रो नेपालीहरूले, नेपाली होस् या जतिजना बाहिरको मान्छेहरू छ नि, नेपाली, बङ्गलादेशी, श्रीलङ्का, इन्डोनेसिया, फिलिपिनी, भियतनाम, जो जता जताको मान्छे भयो भने अहिले दह्रो दुःख पाइरहेको छ क्या यो नियम लागू नपाएर चाहिँ। लागू त पहिला थियो, तर पछि आएर त्यो नियम चेन्ज गरेर चाहिँ लास्टै दुःख पाइरहेको छ क्या। त्यो नियम के हो त भन्दाखेरि साथीहरू हैन, यो अहिले अब यो आउने जनवरी 2025बाट चाहिँ यहाँ रोमानियामा हामीले कामहरू चेन्ज गर्दाखेरि चाहिँ रिलिज पेपरहरू नचाहिने भन्ने कुराहरू आइरहेछ अहिले बजारमा, हो हल्ला धेरै आइरहेछ हैन। तर यो नियम लागू चाहिँ भएको छैन है साथीहरू, ढुक्कै चाहिँ नहुनु होला हैन, किनकि अहिले हल्ला मात्रै चलिरहेछ। यदि त्यो नियम 2025 देखि भनौँ न, 2025 देखि जनवरीदेखि त्यो नियम लागू भयो भने चाहिँ हाम्रो लागि एकदम एकदम राम्रो हुनेछ हैन, एकदम सजिलो हुनेछ कामहरू चेन्ज गर्नको लागि। किनकि पहिला यो नियम नहुँदाखेरि त एकदम राम्रो थियो हैन। पहिला हामी सुरुमा रोमानिया छिर्ने बेलामा चाहिँ यो रिलिज पेपरहरू चाहिन्छ यताउति भन्ने थिएन। त्यही भएर अब म पनि कतिचोटि भागेर हिँडेको हो यहाँ। अब एउटा कामबाट अर्को काममा हैन, एउटा काम चित्त बुझेन भने अर्को काममा जाने, अर्को काम चित्त बुझेन भने फेरि लगेज बोक्ने अर्को काममा जाने, हो त्यस्तो त्यस्तो भइरहेको थियो हैन। अनि त्यही भएर चाहिँ यो जुन अहिले रिलिज पेपर चाहिन्छ नि हामीलाई काम चेन्ज गर्ने बेलामा, हो त्यो नियम चाहिँ जनवरीदेखि हट्ने भनेको छ साथीहरू। त्यो नियम हट्यो भने चाहिँ हाम्रो लागि एकदम सजिलो हुनेछ है। किनकि अहिले जति पनि हामी दुःख पाएर बसिरहेछ नि, जस्तो गाह्रो काम भए पनि सहेर खटेर गर्नु परिरहेछ नि, हो त्यो नियम चाहिँ, यो नियम चाहिँ हट्यो भने, रिलिज पेपर नचाहिने नियम लागू भयो भने चाहिँ हाम्रो नेपालीहरूलाई धेरै सुख पाइन्छ। किनकि पहिला त अब चाहिँदैन थियो हैन। पहिलाको कुरा पनि गरौँ न थोरै। पहिला चाहिँ त्यस्तो रिलिज पेपर चाहिन्छ भन्ने थिएन। पहिला चाहिँ अब मान्छेहरू आउने, काम गाह्रो हुने बित्तिकै भाग्ने, मान्छेहरू आयो काम दुःख हुने बित्तिकै भाग्ने। धेरै कम्पनीहरूमा धेरै त्यस्तो समस्याहरू आएपछि चाहिँ यिनीहरूले त्यो नियम लागू गरेको हो कि साथीहरू। अनि त्यो नियम लागू गरिसकेपछि फेरि त्यसपछि अस्ति भर्खरै सेन्जेन भयो हैन। अब सेन्जेन भइसकेपछि चाहिँ फेरि यो नियमलाई चाहिँ अरू कन्ट्रीहरूको जस्तै गर्ने भन्ने बजारमा हल्लाहरू आइरहेछ होइन। किनकि अरू अरू सेन्जेन कन्ट्रीहरूमा पनि आफ्नो हातमा कार्ड छ भने त त्यो अब कम्पनीबाट रिलिज पेपर दिनुपर्ने यताउता त्यस्तो हुँदैन नि त। अरू कन्ट्रीहरूमा आफूसँग कार्ड भयो भने जहाँ आफूलाई काम गर्न मन लाग्छ त्यहाँ गएर गर्न पाइन्छ नि त। हो, त्यस्तो सिस्टम छ। हो, यो देशमा पनि अब त्यस्तै लागू गर्न खोजिरहेछ छन् चाहिँ होइन। तर भन्न चाहिँ जनवरीदेखि त्यो नियम लागू गर्ने भनेको छ होइन। अब त्यो नियम जनवरीदेखि त्यो नियम लागू भयो भने चाहिँ एकदम एकदम हामी नेपालीहरूलाई र जुनसुकै देशको मान्छेहरूलाई भए पनि जो जतिजना रोमानियामा हुनुहुन्छ त्यतिजनालाई चाहिँ एकदम खुसीको खबर हुनेछ साथीहरू। र अहिले नै त्यो नियम लागू भयो भनेर ढुक्कै चाहिँ नभइहाल्नु होला होइन, किनकि यो हल्ला मात्रै चलिरहेछ अहिलेसम्म। फेरि मैले पनि अब फेक हल्ला चलाउने कुरा त भएन, त्यही भएर ढुक्क चाहिँ नभइहाल्नुहोस्। त्यो नियम लागू भएको छैन साथीहरू। त्यो नियम लागू भयो भने फेरि म अपडेट दिइराख्ने नै हुन्छु तपाईँहरूलाई होइन। किनकि मैले यहाँको बारेमा के कस्तो कुराहरू, जे जस्तो कुराहरू थाहा पाएँ भने म तपाईँहरूलाई भिडियो मार्फत सेयर गरिहाल्ने हो क्या। हो, त्यही भएर तपाईँहरू ढुक्क बस्नु होला। यहाँको बारेमा केही कुराहरू, नयाँ नौलो कुराहरू थाहा पाउने बित्तिकै म डाइरेक्ट डाइरेक्ट तपाईँहरूलाई सेयर गर्नेछु है त भिडियो बनाएर। त्यही भएर साथीहरू सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला, किनकि मैले यहाँको बारेमा धेरै जानकारीहरू पनि दिइसकेको छु होइन। कामको बारेमा हुन्छ कि अब यहाँको कार्डको बारेमा हुन्छ कि यहाँको वर्क पर्मिटको बारेमा हुन्छ कि के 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 चाहिँ हुन्छ, मैले सब बुझेको जति, सबै जानेको जति सबै कुराहरू चाहिँ मैले भिडियो मार्फत राखिसकेको छु। मेरो च्यानलमा लगभग 125वटा जति भिडियो अपलोड भइसक्यो होइन। तपाईँहरू मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ, किनकि सबै रोमानियाकै बारेमा भिडियो छ है साथीहरू। टक्क लाएर मेरो च्यानलमा जानु होला, डब्लुएल लामा सर्च गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब ठोक्नु होला। अनि तपाईँहरूले कुन कामको भिडियो चाहिँ हेर्न मन लाग्छ त्यो कामको भिडियो हेरेर तपाईँहरू यदि रोमानिया आउने इच्छा हुनुहुन्छ भने चाहिँ कुन काममा चाहिँ आउँदा राम्रो हुने रहेछ त भनेर थाहा पाउनुहुनेछ मेरो भिडियो हेर्ने बित्तिकै होइन। त्यही भएर जुन राम्रो लाग्छ त्यसमै एप्लाई गरेर आउन सक्नुहुन्छ है। त्यही हो साथीहरू आजको लागि चाहिँ है। म चाहिँ त्यही आजको त्यही रिलिज पेपर सम्बन्धी नै अपडेट दिउँ भनेर आएको हो साथीहरू। धेरै लामो भिडियो नबनाउँ होला, किनकि अब रिलिज पेपरको बारेमा चाहिँ मैले अघि नै भनिसकेँ नि साथीहरू। त्यो नियम लागू भएको छैन, ढुक्कै नै नभइहाल्नु होला होइन। यदि त्यो नियम लागू हुने बित्तिकै म तपाईँहरूलाई भन्नेछु। अब जनवरीसम्म धैर्य गरौँ, वेटिङ गरौँ होइन। यदि तपाईँहरू पनि काम चेन्ज गर्नलाई एकदम काममा दुःख पाएर एकदम गर्नै नसक्ने कामहरू गरेर बसिरहनु भएको छ भने अनि तपाईँहरू काम चेन्ज गर्न खोज्ने बेलामा कम्पनीबाट काम चेन्ज गर्न दिएको छैन भने चाहिँ यो जनवरीदेखि त्यो नियम लागू भयो भने तपाईँहरू एकदम इजीसँग आफ्नो तरिकाले काम चेन्ज गर्न सक्नुहुन्छ होइन। कसैले केही भन्नु पनि पर्दैन, आफ्नो लगेज खुरुक्क प्याक गर्यो, आफूलाई जहाँ काम पायो त्यहीँ गएर गर्न सक्नुहुन्छ होइन। त्यही हो साथीहरू, अहिले नै खुसी नभइहाल्नुहोस्, ढुक्क नभइहाल्नुहोस्। म भिडियो मार्फत भन्नेछु तपाईँहरूलाई त्यो नियम लागू हुने बित्तिकै। अनि तपाईँहरू काम चेन्ज गर्नलाई तडपाइराख्नु भएको छ भने त्यतिखेर त्यो नियम लागू भएपछि टक्क एउटा काम खोज्नुहोस्, लगेज प्याक गर्नुहोस्, हिँड्नुहोस्, कसैको बल मतलब पनि हुँदैन है। त्यही हो साथीहरू, आजको न्यू अपडेट भनेको चाहिँ त्यही हो। फेरि अर्को अर्को भिडियो बनाउने कोसिस गर्नेछु साथीहरू। आजको लागि भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा। आजको भिडियो हेरिसकेपछि के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँको आफन्तहरू कोही छ भने तपाईँहरूको आफन्तसम्म सेयर गरिदिनु होला, किनकि तपाईँहरूले आफन्तले पनि थाहा पाउनेछ है त। त्यही भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु साथीहरू, बाई बाई।